स्मरणीय एउटा अभियानमा जुटेका छौँ र जुटाइदिन हुनका लागि हाम्रा आदरणीय दाता महानुभावज्यूको ठुलो योगदान रहेको छ र यो योगदानको
अत्यन्तै खुसीको कुरा छ। यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ।
अन्य समुदायले सहयोग नगर्ने भएको भए हामी मध्ये कहाँ हुन सक्थ्यौँ? हाम्रो हरेक कार्यक्रममा, हाम्रो हरेक भूमिकामा, हाम्रो हरेक तपाईँको चाहिँ निर्माणहरूमा सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो सहयोगलाई हामीले चाहिँ कदर गर्नुपर्छ, सबैलाई हामीले चाहिँ मान्यता दिनुपर्छ। हामी
अतिथिज्यूहरू, यो किराँत राईको संस्कार अनुसार यो भार चुलाको वरिपरि।
स्मरणीय एउटा अभियानमा जुटेका छौँ र यो यदा कदा कहिलेकाहीँ हुने गर्दछ यस्तो विशेष कार्यक्रम र आज हामीले यो कार्यक्रम गरिरहँदा विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाता महानुभावज्यूलाई र जुटाइदिन हुनका लागि हाम्रा आदरणीय दाता महानुभावज्यूको ठुलो योगदान रहेको छ र यो योगदानको हामी जीवनभर कदर गर्नेछौँ। तमाम किराँत राईहरूले यसको कदर गर्नेछ र हाम्रा आदरणीय आजको यस विशेष समारोहका प्रमुख अतिथिज्यूको सदर बाहुलीबाट यहाँ उद्घाटन कार्यक्रम भएको छ र त्यसैगरी हेलम्बर हाङको प्राज्ञिक व्यक्तित्वहरूलाई अध्ययन तथा अनुसन्धानको लागि किराँत राई आयोखा सुनसरी हामी सम्पूर्ण परिवार welcome स्वागत गर्न चाहन्छौँ र हामी यो ऐतिहासिक समारोहबीच आज यो विशाल हाम्रो उद्देश्यका साथ बनेको यो साकेला अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्माण भएको छ र यो एउटा व्यक्तिको कारणले मात्रै होइन, यो तमाम हामी सम्पूर्ण देश विदेश प्रवासमा रहनुभएका, देशमा रहनुभएका, यो भूगोलमा रहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको योगदानले यो निर्माण हुन सफल भएका छौँ र विशेष गरी हाम्रा दाता महानुभाव र यो माल्यार्पणको कार्यक्रमलाई म पुनः जोड्दै अर्को हाम्रो विशेष हाम्रो रिबन काटेर हाम्रो यो हल।
साकेला पुस्तकालयको उद्घाटनपछि मेयर हर्क साम्पाङ राईद्वारा चाहिँ
हजुर, यहाँ पढ्ने हो। यता कम्प्युटर अन गरिदिनु पऱ्यो।
लाइब्रेरीको
यो चाहिँ ई लाइब्रेरीको लागि दुईवटा कम्प्युटर आउँछ।
यो ई लाइब्रेरी कम्प्युटर अन गरेर धरानका मेयर हर्कराज राईद्वारा र
ल, अब एउटा पुस्तक त्यहाँ झिकेर हेरिदिनु पऱ्यो। यताबाट यहाँ बसेर पढ्ने, यहाँनिर कति तातो हुन्छ नि त नि, तर झिमटी
यहाँ बसेर पढ्ने।
शीतल छ अहिले।
कति शीतल छ होइन, यत्रो पानी पऱ्यो छिरेन पानी।
ए यो पनि है,
माटोकोले गर्दाखेरि शीतल हुन्छ कि बाबु।
ठिक ठिक। यहाँ सिलिङ लाइन छ, सिलिङ लाइन फ्यान पनि चाहिन्छ होला।
लाइन छ गाउँघरको पक्कै
चित्राको सिलिङ भनेको
लाइन। अब यो चाहिँ तपाईँको पढ्ने मान्छेलाई तातो चिसो पानी खानुको लागि यो पनि हो।
ए चिसो तातो खाने।
तातो के खाने?
पानी हो कि कफी हो?
कफी पनि राख्दैछु हामी। Coffee, milk coffee, black coffee के खाने?
कफी पनि खाएर
चिनी खाने कि नखाने? निःशुल्क।
निःशुल्क।
अब डोनेट बक्समा अब हाल्छ भने चाहिँ फेरि केही भनिँदैन।
केही भनिँदैन।
रमाइलो कुरा,
धन्यवाद भन्नुपर्छ।
खुसी लाग्यो।
झरौँ के एकछिन यसो एक राउन्ड लाउँ, त्यो ढोका खोलिदिनु।
ए यहाँ बार्दलीमा।
बार्दै
यहाँ अतिथिज्यूहरू यो किराँत राईको संस्कार अनुसार यो भार चुलाको वरिपरि बसेर यहाँ
को खाना लौको मेयरलाई पहिला ल लौको त यो त खानै पर्छ है, यो त खानै पर्छ। ल यहाँ चुलाले यसो गरेर लु ल ल ल तपाईँलाई ल ल अब मल्ल राई भने लु सबैजना यो खानै पर्छ।
नमस्ते।
हजुर हजुर हजुर, खानुभयो खानुभयो भने फेरि म खुवाउँछु त्यहाँदेखि त्यो बानी मेरो थाहा छ नि। आजको त छोड्नु हुँदैन अलिकति पनि। आफ्नो खाएर देखिनु पर्यो सबैजनाले। अब उता सबैलाई केही नभए यसो छर्केर मात्रै दिनु पर्यो। ल प्रवीणलाई कहाँ अब तिन चुलाको साग त्यसै भन्नु त।
तिन चुलाको साग चाहिँ
खोइ भाउजू, अब खोइ ल्याउनु न यहाँ।
खोइ हाम्रो राजन सर।
ल राजन खोइ यहाँ, खोइ म सबैजनालाई
अघि लिइसकेँ मैले चाहिँ।
यो क्यामराम्यानहरूलाई खुवाएको है यो चाहिँ। ल
अघि लिइसकेँ।
यो त खुवाउनु पर्यो नि त। यसरी गरेर फेरि गर्ने हो। ल हातमा खाने ल ल सबैजना खानुपर्छ। यो त कहाँ त्यसरी भाग्नु पाउँछ।
मेरो हात दुइटै खाली छैन है।
ल लु हजुर, यो त लिनै पर्छ, बोतलै दिने।
लिनै पर्यो होइन? अनि बोतलै दिनु न।
ल
यो त किराँतीको खानै पर्छ। यता नानु
पत्रकार दियो, यो खानुपर्छ त।
हाम्रो पुस्तासम्मले यो जाँतोलाई चिन्दछौँ र नचिन्ने नयाँ भाइबहिनीहरूले यसलाई सायद यसो हेर्दा ढुङ्गा हो भन्ने लाग्छ होला, तर यो विशेष प्रकारको हाम्रो यो कोदो मकै पिसेर हामीले भात खाने गर्छौँ र यो एउटा हाम्रो जाँतो जो हाम्रो पिता पुर्खाहरूले हाम्रो पिता पुर्खाहरूले यो झाँतोको प्रतिपादन गर्नुभएको थियो र यो हाम्रो किराँत राईहरूको ऐतिहासिक यो झाँतोको रूपमा हामीले लिन सकिन्छ। र हाम्रा दाता महानुभाव आदरणीय शिव बान्ता राईज्यूले केही कुरा राख्छु भन्नुहुँदैछ। हस्, धन्यवाद।
धन्यवाद। म धेरै कुरा म यहाँ सबैजनाले म सम्बोधन नगरिकन र विशेष गरेर आज किराँत राई आएका जिल्ला कार्य समितिद्वारा यो जुन यो भवनको एउटा म इतिहास भन्न म चाहन्छु। सायद यहाँनिर पदको रूपले मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, मेरा माइती राजाहरू, मेरा आदरणीय दाजु दिदीहरू हैन। एउटा यहाँ आजको प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा माइती राजाहरू भनेर म सम्बोधन गरेँ र आज मलाई अत्यन्त एकदम खुसी लागेको छ र म धेरैजनालाई म सम्मान पनि गर्न चाहन्छु। र मैले चाहिँ थोरै समय किन मागेको भने म सुम्निमा पारुहाङ साँझको कार्यक्रमको कारणले गर्दाखेरि मलाई धेरै समय छैन, त्यसले गर्दा मैले समय मागेँ र मैले आज हस्तान्तरण गरेको मैले जुन चिजहरू चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु त्यसको बारेमा म छोटो अवगत गराउनुको निम्ति मैले समय मागेँ र मसँग मेरो समय त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि वास्तवमा एउटा यो हाम्रो स्थल कसरी प्राप्त भयो भन्ने कुरा सायद केही छिनमा भन्नुहुनेछ। र यो भवन एकदम जीर्णोद्धार थियो तर ऐतिहासिक थियो र कसैले पनि राईहरूले भुल्न नसक्ने नामहरू थियो र जीर्ण थियो। र म सबैभन्दा पहिला त यो परिकल्पनाकार राजन राईलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरेर जो दाता हुनुहुन्छ र उहाँले चाहिँ म बनाउँछु भनेर भन्नुभयो, उहाँलाई चाहिँ हामी पहिला चाहिँ यहाँनिर एउटा।
अत्यन्तै खुसीको कुरा छ, यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ नि उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ नि बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइरहेको स्थिति छ। आज यहाँ ठेलीका ठेली पुस्तकहरू हस्तान्तरित भएका छन्। त्यसमा धेरैजसो चाहिँ भाषासँग सम्बन्धित कुराहरू नै मैले त्यहाँ देख्दैछु। हाम्रो भाषालाई हामीले कसरी बचाउने, हाम्रो लिपिलाई कसरी बचाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ आज। त्यो प्रश्नको उत्तर दिँदै यो पुस्तकालय जुन निर्माण भएको छ, यो एउटा अत्यन्तै सकारात्मक कार्य हो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुस्तकालय श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा उहाँको दिवंगत पति अघिबहादुर राईको स्मृतिमा चाहिँ नि उहाँको विशेष आर्थिक सहयोगमा यो पुस्तकालय निर्मित भएको रहेछ। सहयोग गर्नुहुने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ आर्थिक सहयोगले मात्रै पनि यो बन्नेवाला थिएन, त्यसले गर्दाखेरि यहाँनिर विभिन्न किसिमले सहयोग गर्नुहुने कतिले श्रमदान गर्नुभएको मैले देख्दै थिएँ।
तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमले चाहिँ यो पुस्तकालयलाई यसरी उभिनका लागि सफल बनाउनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामी हाम्रो देशलाई बचाइरहँदाखेरि, हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि भाषाहरूको संरक्षण होस्, लिपिहरूको संरक्षण होस् भनेर धरान उपमहानगरपालिकाले, त्यो मेरै अवधारणा थियो, धरान 16मा एउटा गोलो घर बनाउँदैछ। गोलो खालको, त्यो हेर्दाखेरि नेपालमै पहिलो हो। त्यो घर बनाउनलाई निकै चुनौती पनि तपाईँको छैन यो अर्थमा भयो कि वरिपरि सिसा लाउनु पर्ने, फेरि गोलो खालको छ। त्यो चाहिँ मेयर पार्कको उत्तरतर्फ रहेको छ, अहिले त्यो निर्माणाधीन छ अवस्थामा। र त्यो गोलो घर हेर्दाखेरि पनि आकर्षित होइन, आकर्षक हुने र मान्छेहरू त्यहाँनिर चाहिँ सेल्फी खिच्नकै बहानामा भए पनि आकर्षित होउन् भन्ने उद्देश्य हो। र घरको अगाडि फोटो त खिच्ने, यसो रमाइलोको लागि फोटो खिच्ने, तर त्यो भित्र चाहिँ के हुन्छ त भनेर चाहिँ चासो तपाईँको चाहिँ मान्छेको मनमा जागृत होस् भन्ने चाहना हो हाम्रो। र त्यहाँभित्र चाहिँ हामी विभिन्न भाषा भाषिकाका क्लासहरू निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ नि विभिन्न जात जातिका भाषा भाषिकाका चाहिँ नि कक्षाहरू सञ्चालन हुनेछन् र त्यो नगरपालिकाले स्थापना गर्दैछ, निर्माण गर्दैछ। र त्यो पनि एउटा चाहिँ नि राम्रो उदाहरण हामीले चाहिँ संस्कृतिको क्षेत्रमा हाम्रो भाषा लिपिलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रो संस्कार संस्कृति रह्यो भने मात्रै यो देश रहन्छ भन्ने बुझेर हामीले त्यो गर्दै गरेको एउटा सकारात्मक कार्य छ भने यो पनि एउटा चाहिँ नि त्यस्तै खालको कार्य यहाँ भएको छ। त्यो अर्थमा म राजेन्द्र हाम्रो चाहिँ नि राई अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई, उहाँले जो जसको सहयोगहरू लिनुभएको छ सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै धरानमा हुन त मान्छेले कतिले अर्कै तरिकाले पनि त्यसलाई चित्रण गर्न खोजेको जस्तो जस्तो देखिन्छ। हामीले चिन्डे डाँडामा त्यसलाई चाहिँ चिन्डो डाँडा भन्नुपर्ने हो, खासमा चिन्डे चिन्डे भन्छौँ, चिन्डो डाँडा हो। त्यो चिन्डो डाँडामा चाहिँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा र त्यो प्रतिमा सहितको त्यहाँ पनि तपाईँको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ नि एउटा सम्पदालाई निर्माण गर्ने हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यसका लागि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। संयोग भन्नुपर्छ, यो 15 गते, आज 13 गते होला, पर्सिको दिन धरान 16 को रङ्गशालामा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको लागि सहयोग च्यारिटी कन्सर्ट हुँदैछ, जसमा चाहिँ नि लोकप्रिय गायक सबिन राई र उहाँको फारो ब्यान्ड, पूर्ण राई र उहाँको ब्यान्ड दाजुभाइ र विभिन्न अन्य कलाकारहरूको चाहिँ प्रस्तुति पनि हुँदैछ। यो पनि म भन्न चाहन्छु। हामी सबै सरिक हौँ त्यहाँ। र यो एउटा इतिहास निर्माणका लागि मनोरञ्जन त हामीले थुप्रै गर्छौँ, मनोरञ्जनका लागि पैसा पनि प्रशस्तै खर्च गर्छौँ, किनभने मनोरञ्जन बिना हामी मानसिक रूपमा रिफ्रेस हुन सक्दैनौँ, तर ताजा हुन सक्दैनौँ भन्ने मान्यता छ। र मनोरञ्जनको लागि हामीले विभिन्न कन्सर्टहरू हेर्ने गर्छौँ, तर यो चाहिँ यस्तो एउटा कन्सर्ट, यस्तो एउटा साङ्गीतिक उत्सव कार्यक्रम, जुन कार्यक्रम हेर्दाखेरि हामी सुम्निमा र पारुहाङको त्यो विशाल प्रतिमा सहितको त्यो चाहिँ तपाईँको करोडौँ रुपियाँको खर्चमा हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमै धेरै थोरै जति हुन्छ हामीले सहयोग गर्न पुग्नेछौँ। र सम्पूर्णलाई म त्यो कार्यक्रम हेर्नका लागि पनि आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र किराँत राई यायोखाले धेरै आरो अवरोहहरू पार गर्दै अघि भर्खर शिव बान्ता नानाको कुराहरू सुन्दाखेरि होइन धेरै दुःखले चाहिँ नि यो फेसिलिटी यहाँसम्म चाहिँ आइपुगेको भन्ने कुरा जानकारी भयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले यो जग्गा यहाँनिर अनुमति प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यसलाई यहाँसम्म विकसित गर्दै ल्याउनु हुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबैजना मिल्यौँ भनेदेखि होइन विकास भन्ने कुरा छिटै हुन्छ, म त्यो भन्न चाहन्छु। र त्यसको उदाहरणहरू हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेका पनि छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै धेरै कुराहरू भन्न त मन लागेको छ, तर समयको पाबन्दीहरू हुन्छ, अब कार्यालय पनि जानै पर्ने हुन्छ।
त्यता मासतिर पनि एउटा सानो कार्यक्रममा जानुपर्ने स्थिति पनि छ। सबैको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने मन हुँदा हुँदै पनि।
राईज्यू धरान 17, हाल उहाँ युके बेलायतमा बस्नुहुन्छ। यहाँ किराँत राई समुदायका अति उदारमान सामाजिक व्यक्तित्व हुनुहुन्छ। यहाँले आफ्ना दिवंगत पति अधिबहादुर राईका स्मृतिमा किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीले परिकल्पना गरेको यस साकेला पुस्ताकलय स्थापनाका लागि रु 9,09,999 उपलब्ध गराई सम्पूर्ण किराँत राई समुदायकै गौरव उच्च पार्ने यस योजना सफल पारिदिनु भएको छ। अत यहाँको यस योगदानको उच्च मूल्याङ्कन गर्दै साकेला पुस्ताकलय एवं अध्ययन अनुसन्धान केन्द्र हस्तान्तरण तथा समुद्घाटन समारोहबीच दिवंगत अभिभावक श्री अधिबहादुर राईप्रति श्रद्धासुमन प्रकट गर्दै सब परिवारको निरन्तर उन्नति प्रगतिको लागि हाम्रा इष्टदेव सुम्निमा र पारुहाङ समक्ष प्रार्थना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
कति हामी पुराना छौँ, कति नयाँ छौँ, तर यो काममा कति पुराना भए पनि कति नयाँ भने पनि हामी विचारको हिसाबले आफ्नो संस्कार संस्कृतिको चाहिँ नि जगेर्नाको हिसाबले धेरै अग्रज व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। त्यस कारणले गर्दा यो संस्कृति र तपाईँको चाहिँ नि संस्कारलाई जोगाउने क्रममा म विशेष गरी यहाँ हाम्रा अग्रजज्यूहरूलाई उमेरको हिसाबले, यहाँहरूको योगदानको हिसाबले जो हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँलाई म विशेष विशेष सम्झन चाहन्छु। यहाँ हाम्रा किराँत राई यायाखाको इटलीबाट अन्य प्राकसबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ, उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु कि वास्तवमा यो सङ्ग्रहालय, यो अध्ययन केन्द्र, यो पुस्तकालय किन बनाउनु पर्यो भन्ने कुरामा केही कुरा अध्यक्षले राख्नु नै हुनेछ। तर अघि चाहिँ नि हाम्रो शिवनाना लगायतका साथीहरूले राख्नुभयो कि वास्तवमा यो जग्गा जति बेला हामीले जुन रूपमा हाम्रो अघि केन्द्रीय सचिव दोर्पजीले भने जस्तै यो जग्गा जुन बेला हामीले यसलाई चाहिँ नि संरक्षण गऱ्यौँ, हामी किराँतीहरू आफ्नो मूल थलोबाट हामी विभिन्न क्षेत्रहरूमा चाहिँ नि रोजगारीको हिसाबले, अध्ययन या त कर्मको हिसाबले हामी यता झऱ्यौँ, यता मात्र होइन तपाईँको चाहिँ विदेशसम्म पुग्यौँ। हामी जहाँ जहाँ गयौँ त्यहाँ हामीले हाम्रो धर्म संस्कार संस्कृति लगेर गयौँ। तर त्यो सँगसँगै धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि भौतिक सम्पदाहरू, भौतिक स्थायित्वहरू चाहिन्छ भनेर हामीले चाहिँ नि माङखिमहरू, हामीले चाहिँ नि देवीथानहरू, हामीले चाहिँ नि साकेला थानहरू हामीले चाहिँ त्यसलाई चाहिँ नि विस्तार गर्दै लग्यौँ, त्यसको तपाईँको चाहिँ संरक्षण गर्दै लग्यौँ। र सोही अनुसार हाम्रो म चाहिँ सम्झन पनि चाहन्छु, वास्तवमा हामीले त्यसलाई एउटा सकारात्मक पाटोबाट पनि हेर्नुपर्छ। म चाहिँ नि धरान 18 बुद्धचोक निवासी, म ती जन्मेँ। मेरो चाहिँ छिमेकी मामा हुनुहुन्थ्यो धर्मध्वज राई, धेरैले नाम सुन्नुभयो होला। वास्तवमा उहाँ चाहिँ नि जिउँदो जाग्दो मान्छे हुनुहुन्थ्यो वास्तवमा, तर उहाँले त्यो आफ्नो चाहिँ नि बुद्धि विवेक बर्कतलाई सकारात्मक ढङ्गले चाहिँ नि लगाउनु सक्नुभएको भए उहाँ तपाईँको चाहिँ नि यो हाम्रो समुदायको अमूल्य निधि रहनुहुन्थ्यो होला, अग्रज रहनुहुन्थ्यो होला वास्तवमा चाहिँ नि। तर उहाँले त्यो आफ्नो चाहिँ विद्वत्तालाई, उहाँले आफ्नो त्यो जानकारीलाई उहाँले तपाईँको चाहिँ अन्य ढङ्गबाट चाहिँ प्रयोग गर्नुभयो। म थाहा छ मलाई, म सानो हुँदाखेरि नै उहाँले त्यो संस्कार संस्कृतिको कुरा गर्नुहुन्थ्यो। साकेला भूमिदेव भनेर उहाँले चाहिँ स्थापना गर्नुभयो होइन। उहाँको पछि पछिमा हामी हिँड्थ्यौँ। जति बेला चाहिँ किराँत राई यायाखा संस्थागत रूपमा तपाईँको चाहिँ संस्थागत पनि भइसकेको थिएन। हाम्रो किराँत राई यायाखा 2045 सालमा चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घको रूपमा चाहिँ भयो। पछि 47 सालमा मात्रै संस्थागत रूपमा भयो। तर त्यो 45 सालभन्दा अगाडिदेखि नै धर्मध्वज राई तपाईँको चाहिँ लागिरहनु भएको थियो होइन। वास्तवमा उहाँको तपाईँको त्यो लगानी, तपाईँको चाहिँ उहाँको चाहिँ त्यो विद्वता सही ढङ्गबाट गएको भए उहाँ अहिले पनि हामीले उहाँलाई पुज्नु पर्थ्यो।
उहाँ तपाईँको यहाँ मात्रै होइन, भारतवर्षको आसामतिर, सिक्किमतिर, मेघालयतिर, तपाईँको इन्डियाको अन्य ठाउँतिर पनि तपाईँको गएर चाहिँ नि यो विषयमा उहाँले प्रचार प्रसार गर्नुभएको थियो। तर उहाँले त्यसलाई चाहिँ नि ठिक ढङ्गले गर्नु सक्नु भएन। हो, यो साकेलादी भूमिदेवको नाममा अहिले तपाईँको जुन तपाईँको त्यो मर्सरी छ, त्यो डेन्टल बक यता, त्यहाँ तपाईँको उहाँले चाहिँ त्यहाँ साकेलादी भूमिदेव भनेर उहाँले त्यहाँनिर चाहिँ निकाल्नु भयो। वास्तवमा त्यो सुभाष राई भन्ने एउटा नाकछोङ हुनुहुन्थ्यो होइन, उहाँले निकाल्नु भयो थियो। त्यो हामी केटाकेटी नै थियौँ, उहाँले त्यो निकाल्नुभयो, त्यहाँ चाहिँ पूजा गर्ने काम भयो, हामीले पनि लाग्यौँ गऱ्यौँ होइन, हामी पनि तपाईँको खुसी भयौँ। तर पछि तपाईँको चाहिँ भौतिक विकास बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ त्यहाँ निर्माण हुने क्रममा त्यसमा तपाईँको त्यो दुई मतहरू हुन थाल्यो कि वास्तवमा चाहिँ साकेलादी भूमिदेवको नाममा चाहिँ जहाँ हामीले चाहिँ साकेला थान त्यो निकाल्यौँ, वास्तवमा साकेला थान त्यसरी उत्पत्ति पनि हुन सक्दैन भन्ने कुरा पनि भयो। एकथरी कतिले हुन्छ भन्ने भयो, कतिले के भयो भने हुँदाखेरि पनि अलिक सफा ठाउँमा चोखो नितो ठाउँमा पो हुनुपर्थ्यो त, त्यो त गुहे घारीमा भयो, धरानभरिको पानी फोहोर भएर त्यहाँ तपाईँको चाहिँ नि ठुलो त्यो खोला जस्तो थियो होइन, सखुवाको रुख भएको, त्यहाँ बग्ने जाने तपाईँको सखुवाको फेदमा चाहिँ त्यो उत्पत्ति भएको थियो होइन। सानो चिल्लो तपाईँको साकेला पनि निकाल्नु भएको थियो त्यो नाक्सोङले होइन। उहाँ त्यो नाक्सोङ फेरि अत्यन्त तपाईँ क्षति देख्ने नाक्सोङ हुनु, उहाँले निकाल्नु भएको थियो। केही वर्ष तपाईँको त्यो चौरी नै ढाकेर कार्यक्रम पनि गर्यो त्यो वास्तवमा त्यहाँ हामी पनि थियौँ। तर त्यहाँ तपाईँको चाहिँ भौतिक निर्माण हुने भइसकेपछि पक्ष विपक्षमा छलफल भए, निकै ठुलो आन्दोलनहरू भए पक्ष विपक्षमा। तर पछि त्यसलाई तपाईँको चाहिँ दुइटै कुरालाई सम्बोधन गर्दै राईहरूको लागि एउटा चाहिँ भूमिदेव पूजा गर्नको लागि यहाँ तपाईँ यो त फेरि बगर थियो, हेर्नुहोस् त केही थिएन यहाँ, त ढुङ्गा बाहेक केही थिएन, खोला गिटी बाहेक केही थिएन होइन। त्यति बेला मान्छे थिएन, बस्ती थिएन होइन, मान्छे थियो भने उपर त्यो सखुवाको बोट देख्नु भएको छ, त्यहाँदेखि यता मान्छे नै थिएन होइन। खेत थियो यहाँ मान्छेको। अब खेत तपाईँलाई भन्नु न, यहाँ शिवनाना जानुभयो, उहाँहरू लगायत तिलबहादुर राई लगायत उहाँहरू त्यो नि केही व्यक्तिहरूले आफ्नो परिवार र आफ्नो लागि सद्गत गर्नको लागि यही पल्लोपट्टि तपाईँ खेतमा नम्बरी जग्गा किनेर त्यहाँबाट तपाईँको अन्तिम संस्कार गर्ने तपाईँको चाहिँ कब्रस्तानको लागि उहाँले जग्गा किन्नु भएको थियो, 2, 4, 5 कट्ठा उस बेला। अब यो त्यो बिचमा भइसक्यो हेर्नुहोस् त, भने उस बेलाको कुरा त्यति बेला हामीले चाहिँ चिहान बनाउनलाई त्यो बनायौँ। यहाँलाई प्रमाण दिउँ न, यहाँ शेर्पाहरूको तपाईँको अन्तिम संस्कार गर्ने चाहिँ लास पोल्नुहुन्छ, मैले यो ठाउँ कस्तो थियो भन्नु न ल, यहाँलाई स्मरण गराउन चाहन्छु। हामी मान्छे आउँदा डराउँथे यहाँ, तर जग्गा हामीले पायौँ होइन, सङ्घर्ष गऱ्यौँ। यसलाई सङ्घर्ष गर्दै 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 वास्तवमा चाहिँ नि यो ठाउँमा आइपुग्यो। अलिक 10 वर्ष अगाडिसम्म यहाँ बस्नु नसक्ने स्थिति, किन भन्दा रोग बिरुवा चाहिँ सानो थियो, हावै नखेल्ने, अब अहिले ठुलो भएर हावा खेलिरहेको छ, शीतल भएको छ। त्यस कारणले गर्दा यो ठाउँको चाहिँ नि जुन रूपमा चाहिँ प्राप्त भयो इतिहास वास्तवमा त्यो धर्मध्वजलाई म सम्झन चाहन्छु वास्तवमा। तर उहाँ ठिक भइदिएको भए अहिले हामीले हर्कराज राई हाम्रो मेयर साहब हुनुभयो, उहाँलाई त मेयरको रूपमा हामीले चाहिँ नि पायौँ। उहाँभन्दा धेरै चुनाव लड्नु भएको चाहिँ नि धर्मध्वज राई, मेयरको चुनाव धेरैपल्ट लड्नु भएको उहाँ होइन, संसदमा त धेरै लाग्नु भएको, तर उहाँले चाहिँ नि ठिक ठाउँमा त आफ्नो चाहिँ नि बुद्धि ज्ञान दर्शन लगाउनु भएन। तर उहाँ जतिको जानकार आँट भएको मान्छे वास्तवमा थिएन। फेरि म कहाँ पनि त्यो चाहिँ नि त्यतिको चाहिँ नि दर्शन ज्ञान मसँग पनि त्यो आँट छैन, तर उस बेला पञ्चायतकालदेखि नै उहाँले त्यो गर्नुभयो होइन। कानुनी पनि राम्रो ज्ञान भएको मान्छे होइन, आफै मुद्दा लड्ने वास्तवमा के अरे अदालतमा गएर त्यस्तो ज्ञान भएको मान्छे थियो। तर उहाँसँग हाम्रो चाहिँ के भयो भन्दाखेरि हामी यायोखामा चाहिँ नि लाग्यौँ, हाम्रो अग्रजहरू चाहिँ नि कम्तीमा राईहरूको संस्थागत रूपमा चाहिँ नि लागेर आयौँ, हामी पछ्याउँदै आयौँ। यायोखासँगै उहाँको चाहिँ मुद्दा मामिला यताउति दुनियाँ भएपछि वास्तवमा उहाँसँग हामी चाहिँ नि संस्थागत रूपमा टाढो भयौँ। त्यस कारणले गर्दा धर्मध्वज राईको पनि then छ यो कुरामा। तत्कालीन अवस्थामा चाहिँ हाम्रो नगर प्रमुख ध्यानबहादुर राई हुनुहुन्थ्यो, उहाँले समन्वय गर्नुभयो। त्यहाँ पनि साकेला भूमिदेवको थान रहने भनेर सानो घेरामा बस्यौँ हामी, 30 बाई 30 को चाहिँ नि जमिनमा बस्यौँ। अहिले पनि त्यो किराँत राई आएका वडा नम्बर 18 ले त्यहाँ पुजिरहेको, त्यसको संरक्षण गरिरहेको छ होइन। त्यसको दुनियाँ ठुलै मुद्दा भयो, धेरै मुद्दा भए, समस्या भयो होइन, त्यो गेट पनि डेन्टल गेट, साकेला गेट भनेर नामकरण राखिएको छ होइन। हो, त्यति बेला हामीलाई प्रस्ताव आएको थियो, जहाँले त्यो गुरुङहरूको गुम्बा थियो, गुरुङहरू वास्तवमा अस्तित्वै थिएन त्यहाँ, तर उहाँले चलाक दिमाग लाउनुभयो, हामीलाई पनि जग्गा चाहिन्छ भनेर घेराबेरा गर्नुभयो होइन। तत्कालीन अवस्थामा चाहिँ नि 51 साल पछिको कुरा उहाँहरूको त 51 सालमा चाहिँ प्रधानमन्त्री मनमोहन अधिकारी उहाँलाई शिलान्यास गराइहाल्नुभयो, जग्गा पाइहाल्नुभयो। हामीलाई पनि त्यहाँ बिघौँ जग्गा दिएको थियो, तर हामीले किन त्यो जग्गा लिएनौँ, पाएनौँ भन्दाखेरि त्यो जग्गा लिने नदिनेमा पनि समस्या भयो, विवाद। हामी याकाको टोली जग्गा लिउँ भन्ने भयो, धर्मध्वजको टिम के हो भने त्यो सर्दै सर्दैन, साकेला सर्दै सर्दैन, त्यो जग्गा लिनु हुँदैन भन्ने भयो। त्यस कारणले हामी संस्थागत त्यहाँ जग्गा चाहिँ नि लिँदा पनि अप्ठ्यारो हुने भयो, त्यस कारणले हामी जग्गा यहाँ लियौँ। अहिले जो बौद्ध गुम्बा भएको छ त्यहाँ होइन, उहाँले चाहिँ महिनाको हेर्नुहुन्छ लाखौँभन्दा बढी कमाउनुहुन्छ, कति आर्थिक सम्पत्ति छ। यहाँ हामीले यहाँ चाहिँ चन्दा मागेर गर्दा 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 बल्ल बल्ल यत्रो भइरहेको छ। राज्यको सम्पत्ति हामीले केही वर्षदेखि लगायौँ होइन, वन मन्त्रालयबाट, प्रदेश सरकारबाट, नगरपालिकाबाट, अहिले भर्खर तपाईँको चाहिँ 5-7 वर्षदेखि चाहिँ यहाँ लगाइरहेको छ। नगरपालिकाले थोरै थोरै लगानी गरिसक्यो। त्यस कारणले गर्दा त्यति बेला वास्तवमा अहिले किराँत राईहरूको संस्था सबैभन्दा धनी संस्था भन्थ्यो, त्यहाँ हामीले त्यो जग्गा लिएको भए। तर त्यो हाम्रो विवाद कारणले त्यहाँ जग्गा लिन सकेनौँ। मैले यो किन किन भन्दैछु भने हाम्रो अध्यक्षज्यूले अलिकति लामो बोल्नु चाहिँ भन्दै हुन्थ्यो र न म चाहिँ 5 मिनटमा सक्नेवाला थिएँ। त्यस कारण यो इतिहास यहाँलाई भनौँ भनेर वास्तवमा चाहिँ भन्दैछु। अन्य समुदायले सहयोग नगर्ने भएको भए हामी मध्ये कहाँ हुन सक्थ्यौँ? हाम्रो हरेक कार्यक्रममा, हाम्रो हरेक भूमिकामा, हाम्रो हरेक तपाईँको चाहिँ निर्माणहरूमा सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो सहयोगलाई हामीले चाहिँ कदर गर्नुपर्छ, सबैलाई हामीले चाहिँ मान्यता दिनुपर्छ। हामी मात्रै हो भन्ने कुरामा हामी कहिले जानु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले राईहरू तपाईँको जुन सङ्ख्यामा धरानमा छ, सुनसरीमा छ, यो प्रदेश 1 छ, विदेशमा छ, उहाँहरूको सहयोगलाई हामीले चाहिँ संस्थागत गर्नु सक्नुपर्छ। उहाँहरूको सहयोगलाई होइन, माना रोपेर मुरी उब्जाउने भने जस्तै उहाँहरूको सहयोगले वास्तवमा हाम्रो भूमिका र हाम्रो चाहिँ औचित्य र हामीलाई चाहिँ फलदायी र त्यसले हामीलाई चाहिँ माथि पुर्याउन सकोस् र जो दाता हो उहाँलाई पनि गर्व हुन सकोस्। त्यस कारणले गर्दा म अध्यक्षज्यू लगायत अहिलेको वर्तमान टिमलाई अनि यो अध्ययन केन्द्रमा चाहिँ खट्नुभएका सबैलाई म आग्रह गर्न चाहन्छु, जुन भूमिकाका साथ यहाँ लाग्नुभयो, खट्नुभयो, यो स्थान, यो केन्द्रले सबैलाई तपाईँको चाहिँ अध्ययनको अवसर दिन सकोस् र साँच्चै नै यो अध्ययनको केन्द्र बन्न सकोस्, यो कुरा म यहाँ राख्न चाहन्छु। र जो जसले चाहिँ जति जति दुईवटा पुस्तक, तिनवटा पुस्तक, एउटा पुस्तक दान गर्नुभएको छ, 10 लाखसम्म दान गर्नुभएको छ, यो कुराहरूको वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ यसको श्रेय, उहाँहरूलाई अझ बढी तपाईँको चाहिँ सहयोग गर्ने चाहिँ मन चाहोस्, उहाँहरूको चाहिँ सन्तानहरूले पनि स्थान पाउने, तपाईँको श्रेय पाउने, हामीले त्यो खालको चाहिँ व्यवस्थापन गर्न सकौँ। म यो कुरा राख्न चाहन्छु। र राजेन्द्र राईजीले जुन दृढताका साथ जुन काम गरिरहनु भएको छ, यसको लागि पनि म सबैसँग आग्रह गर्न चाहन्छु कि वास्तवमा उहाँले काम गरिरहनु भएको छ,